तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ स्वाध्याय सत्रमा उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज रामचरितमानसमा अयोध्याकाण्डमा दोहा नम्बर 233 पछिको चौपाईमा ध्यान दिनुहोला। फेरति मनहुँ मातु कृत खोरी, चलत भगति बल धीरज धोरी। जब समुझत रघुनाथ सुभाऊ, तब पथ परत उताइल पाऊ। भरत दसा तेहि अवसर कैसी, जल प्रबाहँ जल अलि गति जैसी। देखि भरत कर सोचु सनेहू, भा निषाद तेहि समय बिदेहू। प्रसंग चित्रकूटका नजिक मन्दाकिनी नदीबाट भरतजी श्री रामजीलाई भेट गर्न निषादराज गुहका साथमा, भाइ शत्रुघ्नका साथमा गइरहनु भएको छ। बाटोमा जाने बेलामा अनेक प्रकारका विचारधाराहरू मनमा प्रवाहित भइरहेका छन्। मनले कुनै बेला कस्तो विचार गर्छ, कुनै बेला कस्तो विचार मनमा आइरहेको हुन्छ। अनि जब जब भरतजीका मनमा आफ्ना माताजीले गरेको खराब कर्मको चिन्तन आउँछ, त्यसबेला मनमा लाग्छ कि अब म फर्केर जाउँ। तर जब आफ्नो भक्तिको, म त रामजीको सेवक हुँ, यस प्रकारले जुन चिन्तन मनमा आयो, तब रामजीलाई भेट्ने लालसा बढ्दै जान्छ। अनि यसमा पनि जब भरतजीले रामजीको स्वभावलाई सम्झन्छन्, रामजी त कृपा निधान हुनुहुन्छ, कसैलाई पनि नराम्रो वा दोष दृष्टिले हेर्नुहुन्न। जो रामजीका शरणमा आयो, जो रामजीका नजिकमा आयो, त्यसैलाई प्राणभन्दा प्यारो मान्नुहुन्छ। अनि त्यसको जस्तो द्वेषी भए पनि, जस्तो शत्रु भए पनि शरणमा आएकालाई रक्षा गर्नुहुन्छ। त म पनि त रामजीकै शरणमा जाँदैछु, अवश्य पनि मेरो रक्षा गर्नुहुनेछ।
यो सोचेपछि त त्यो बाटोमा चाँडो चाँडो पाइलाहरू अगाडि सरिरहेका छन्। भरत दशा तेहि अवसर कैसी। अब भरतजीको दशाका बारेमा तुलसीदासजी वर्णन गर्दै हुनुहुन्छ। त्यो श्री रामजीलाई भेट्न जाने बेलामा भरतको दशा कस्तो भइरहेको छ। जल प्रवाह जल अलिगति जैसे। जल प्रवाह बगिरहेको पानीमा जल अलि अलि भन्छ। यदि कपालका हिसाबमा अलि भनेपछि यी घुम्रिएका कपाललाई अलि भन्छन्। अब जलको हिसाबमा यदि अलि भनियो भने त्यो जल जलभित्र पनि घुमिरहेको भुमरी जसलाई हाम्रो यहाँ भन्छ। अब त्यो जलमा जलै घुमेर जलभित्रै गइरहेको छ, अरू केही पनि भएन। त्यहाँ भुमरी रूप एउटा चिन्ता पनि त्यहाँ भयो, अनि त्यसैमा जल जलमै घुमिरहेको छ। यस प्रकारको गति भरतजीको पनि भएको छ। अलिको अर्थ भुमरीलाई लिनुहोला। देखि भरत कर सोचु सनेहु। निषाद राजगुहले देखि देख्नुभयो कि भरत कर भरतजीको सोचु सनेहु, एकातिरबाट भरतजीलाई चिन्ताग्रस्त पनि देख्नुभयो, अर्कातिर भरतजीले गरेको प्रेम पनि मनमा सम्झिरहनु भएको छ। यस्तो देखेपछि दुवै कुरा सँगसँगै भयो, चिन्ता पनि छ, प्रेम पनि छ। भा निषाद तेहि समय विदेहु। त भरतजीको श्री रामजीका प्रति जो प्रेम छ अनि आफ्नै मनमा जो संकोच छ, चिन्ता छ, यसलाई देखेर विशेष रूपमा भरतजीका रामजीप्रति हुनेवाला जो प्रेम, त्यस्तो भावलाई देखेर भा निषाद, निषाद पनि भए। कस्ता भए? त्यही समय त्यो मार्गमा चित्रकूटमा जाने बेलामा विदेहु, यानि कि आफ्नो शरीरको सुधबुध निषाद राजलाई केही पनि रहेन। यो विदेहको अर्थ हो। देहबाट अलग हुनुभयो भन्नु खोजेको, शरीरले त हिँडिरहनु भएको छ, तर त्यो शरीरको भान केही पनि छैन। यस प्रकारको दशा निषाद राजको भयो। भरत दशा तेहि अवसर कैसी, जल प्रवाह जल अलिगति जैसी, देखि भरत कर सोचु सनेहु, भा निषाद तेहि समय विदेहु। लगे होन मंगल सगुन, सुनि गुनि कहत निषादु, मिटिहि सोचु होई हरसु, पुनि परिणाम विषाद। त्यो मार्गमा जब निषाद राज गुह भरतजी शत्रुघ्नजी श्री रामजीसँग भेट गर्न गइरहेका छन्, त्यस बेला जो बाटोमा जस्तो साइतहरू भेटिए, जस्तो संकेतहरू भेटिए, जस्ता लक्षणहरू देखिए, त्यो लक्षणले के निर्क्योल निकाले? लगे होन मंगल सगुन, कि हे राजन, हे प्रभु, हामी जान त गइरहेका छौँ, यी मंगल सगुन भइरहेका छन् र यसका साथमा देखिनेवाला अन्य सगुनका अनुसारले सुनि गुनी, जो देखे उनीहरूलाई देखे, जस्तो आवाज सुने त्यो सुनेर, ती सबैका बारेमा आफ्नो मनमा विचार गरेर, गुनीको अर्थ भयो विचार गरे। त्यसपछि कहत निषाद, त्यसपछि निषाद राजले भने, के भन्दछन्? मिटिहि सोच, महाराज मिटिहि सोच, हे भाइ हेर, यो जो हजुरलाई चिन्ता भइरहेको छ, सोच, हजुरको चिन्ता मेटिनेछ। त के होला? होई हर्षो, हजुरलाई हर्ष हुनेछ। तर एउटा कुरा छ, पुनि परिणाम विषादु, त्यसपछि परिणाममा अन्तिममा जाने बित्तिकै हजुरको चिन्ता मेटिनेछ, हजुरले खुसी प्राप्त गर्नु हुनेछ। तर जो अन्तिम परिणाम छ, अन्तिम परिणाममा म त विषाद नै देख्दछु। विषाद माने दुःख, शोक नै देख्दछु। त यस प्रकारका मंगल सगुनहरूका अनुसारले निषाद राजगुहले विचार गरेर भरतजीलाई भन्नुभयो, लगे होन मंगल सगुन सुनि गुनि कहत निषादु, मिटे सोच होई हरसो पुनि परिणाम विषादु। सेवक बचन सत्य सब जाने, आश्रम निकट जाय नियराने। भरत देख बन शैल समाजो, मुदित क्षुदित जनो पाए सुनाजो। सेवक वचन सत्य सब जाने। सेवक वचन, सेवक भन्नाले यहाँनिर गुहराजलाई लिनुहोस् त। निषाद राज गुहका वचनलाई भरतजीले जब सुन्नुभयो, सुनेपछि अब यी त वनवासीहरू वनका भाव संकेतहरू बुझ्दछन्, अनि ज्ञानी पनि हुन् गुहराज। सत्य सब जाने। निषाद राजका सबै कुरालाई भरतजीले सत्य रूपमा जान्नुभयो। त यो सब कुरा गर्दा गर्दै, चिन्तन गर्दा गर्दै आश्रम निकट, आश्रमका नजिकमा त्यहाँ पुग्नुभयो। भरत देख वन शैल समाज, भरतजीले के देखे? वन शैल समाजु, त्यहाँ वनका समूह देखे, शैल शैलका समूह देखे, यानि कि सानसाना पहाडहरू त्यहाँ रहेका देखे। मुदित क्षुदित जनो पाई सुनाजु। अनि त्यहाँ गएपछि बडा मुदित भए। मुदितको अर्थ हो ज्यादै प्रसन्न भए, ज्यादै आनन्दले युक्त भए। अब यसो भन्नुभयो, जनु क्षुदित, जनु मानौ क्षुदित माने भोक लागेको मानिसले पाई सुनाजु, मानौ सुनाज, नाज भन्छ अन्नलाई, भोजनलाई। त मानौ सुनाज, सुन्दर सुन्दर स्वादिष्ट भोजन पाएको छ। कसले? भोको मानिसले। अनि भोको मानिसले स्वादिष्ट भोजन पाएपछि ज्यादै हर्षित हुन्छ। त्यस्तै भरतजी पनि हर्षित हुनुभयो। सेवक वचन सत्य सब जाने, आश्रम निकट जाय नियराने। भरत बन शैल समाजो मुदित क्षुधित जनु पाई सुनाजो। इति भीति जनु प्रजा दुखारी त्रिविध ताप पीडित ग्रह मारी। जाई सुराज सुदेश सुखारी होहि भरत गति तेहि अनुहारी। अब यहाँनिर भन्दै हुनुहुन्छ इति भीति। इति हो अनेक कारणले अन्नको खेतबालीको नाश हुनु, त्यसमा अनेक कारण रहे। अहिले त्यसका बारेमा चर्चा गर्छौं। इतिका अन्नबालीको नाश हुनेवाला यी उपद्रवहरूको भीति भयले जनु प्रजा दुखारी, मानव दुखी भएका यी प्रजाहरू त्रिविध ताप, तीन प्रकारको तापले पीडित भएका, अरू केले ग्रहमारी, ग्रहको दशा पनि लागेका यी प्रजाहरू जाई सुराज, कहीँ राम्रो राज्यमा जान चाहन्छन्, सुदेश राम्रो स्थानमा जान चाहन्छन्, त्यहाँ गए भने उनीहरू सुखारी सुखी हुन्छन्। आफ्नो ठाउँ जहाँ अनेक प्रकारका उपद्रव भइरहन्छन्, जहाँको राज्य व्यवस्था ठिक छैन, त उनीहरू राम्रो स्थान, राम्रो देश, राम्रो राज्यमा जान चाहन्छन्। किन जान चाहन्छन्? त्यहाँ गएर सुखी हो। होई भरत गति त्यही अनुहारी। ठिक त्यस्तै जस्तो गति एक राज्य छोडेर अन्य राज्यमा जानेवालाको, उपद्रव हुनेवाला स्थानलाई छोडेर अन्य राम्रो स्थानमा जहाँ सबै व्यवस्थाहरू सुसंस्कृत छन्, स्वराज जहाँ छ, यस्तो ठाउँमा गएपछि जो सुखी हुन्छन्, यस्तै भरतको गति पनि भएको छ। हो हे भरत गति, त्यस्तै भरतको गति त्यही अनुहारी त्यसै अनुसारको भएको छ। अब के केबाट डरेर? दुईटा कुराको डरले। इति भीति, इति भीति यो अनेक प्रकारको भय, विशेष रूपमा गाउँमा बस्नेवाला ग्रामीणलाई एउटा खेतीपाती उसले लगाएको छ, उसको आजीविका आधार भनेको के हो? खेती हो। त्यो अवस्थामा पहिलो अतिवृष्टि भयो भने, पहिलो के हुनु? अतिवृष्टि हुनु, ज्यादै जल वर्षा हुनु, अतिवृष्टि ज्यादा वर्षा हुनु एक, त्यो भन्दा डरै हो। अनावृष्टि वर्षै नहुनु, अनावृष्टि के भयो? जलको वर्षा नै नहुनु, सुक्खा रहनु। अब यो अहिलेको यो साउनको महिनामा यस्तो पानी नबर्सेर यस्तो गर्मी हुने त कहीँ हामीले सुनेनौँ, यहाँ हुँदैन थियो महाराज यस्तो गर्मी। यो भन्दा पहिले आजको मितिमा यस्तो यहाँ पहिले भएको थिएन, तर यस्तो गर्मी छ। के का कारणले? अनावृष्टिका कारणले। नभए साउनको महिनामा त झम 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 पानी हल्का परिरहने हो नि, भए त यहाँ अतिवृष्टि हुँदैछ या हुँदैछ अनावृष्टि। अच्छा, दोस्रो इतिको भीतिमा के आउँछ? दुईटा ये भए, अतिवृष्टि अनावृष्टि। अब यस्तै भयो मुसाहरूको उत्पात।
खेतमा मुसा लाग्ने, अन्न बाली ठिक ठिक भयो तर मुसाहरूले अन्न खाइदिने। अझ मुसाहरूले खाएन, अन्न बाली रह्यो। एक बीचमा एक पटक ती बथानका बथान उड्दै किराहरू आए, सलह भन्छ। ती जहाँ बसे त्यहाँको पुरा अन्न साफ एक छिनमा साफ गरिदिँदो रहेछ। अब या त उनलाई उडाइसक्नु पर्यो, थाली बजाएर ढोलक बजाएर त भाग्दा रहेछन्, बस्न नदियो भने उड्दा रहेछन्, नभए त गाह्रो हुँदो रहेछ, धुवाँ आदि। जे भए पनि यो सलह, यो किराको किरा फट्याङ्ग्रा यस्तो श्रेणीमा यो आएको, यसले पनि अन्नबाली साफ गर्दछ। सुगाका बथानका बथान आयो भने यिनले पनि खेतबाली साफ गर्छ। कति मजाले काटेर बालाहरू काटेर लैजान्छ, पत्तै लाग्दैन। बालाहरूलाई मजाले काट्ने लगेर जाने, अनि मानिसले काटेको जस्तो लाग्ने बालाहरू कस्ता, मानिसले काटेर राखेको हो कि जस्तो लाग्ने कि। दोस्रो, अब दोस्राको आक्रमण भयो, अर्को राजाको आक्रमण भयो या अर्का कसै सामन्तहरूको आक्रमण भयो, यो जग्गा त मेरो हो भनेर कब्जामा लिइलिने। बीचमा भएको थियो नि यस्तो, हाम्रो यहाँ लगाएको खेतीबाली सबै अन्न ठिक्क पाकेपछि काटेर लैजाने। यस्तोलाई इति इति यसलाई भनियो। अनेक प्रकारले नोक्सानी नोक्सानी, बाधै बाधा, यसबाट मानव प्रजाहरू दुखी भए। यो त्रिविध ताप पीडित, ग्रहमारी भन्नाले नवै ग्रहबाट पीडित हुनु, ग्रहको दोष हुनु। त्रिविध ताप भन्नाले आध्यात्मिक, आधिदैविक, आधिभौतिक रूपमा पीडित। आध्यात्मिक दुई प्रकारले हुन्छ। आध्यात्मिक दुःख के केबाट भयो? शारीरिक र मानसिक रूपले दुई प्रकारले आध्यात्मिक पीडा हुन्छ। शरीरमा व्याधि आदि लाग्नु, रोग आदि लाग्नु शारीरिक दुःख भइहाल्यो। मनको विरह, चिन्ता, व्याकुलता, यो डिप्रेसन आदि, यो सबै मानसिक दुःख भयो। अझै इति भीति, यो त छ प्रकारको यो दुःख। अनि यस्तै त्रिविध ताप, शारीरम मानसम चेति, शरीरबाट हुनेवाला रोग आदिको, मनबाट हुने वियोग आदि, डिप्रेसन आदि, मनका चिन्ता, यो के दुःख भयो? आध्यात्मिक दुःख भयो। आदि भौतिक दुःख, यो सारा सृष्टिमा जति पनि यो देखिए नि, यी सबै प्राणीहरूबाट पाइनेवाला दुःख, पञ्चभूतादिबाट पाइनेवाला दुःख, यी आदि भौतिक दुःख भयो। अनि आधिदैविक दुःख, बाढी आयो, कहीँनिर घाम ज्यादा लाग्यो, हावाहुरी लाग्यो, भूकम्प आयो, त्रिविध ताप। त यो आधिदैविक दैवीय कारणले, आधिभौतिक यो भूतहरूका कारणले, पञ्चभूतको सृष्टिका कारण, आध्यात्मिक शरीर र मनबाट हुनेवाला यो ताप, यसबाट कोही पीडित भयो भने त्यो पनि ठाउँ छोड्न चाहन्छ। कहीँनिर ज्यादै अप्ठ्यारो लाग्यो, आफ्नो स्वास्थ्य आदि अनेक प्रकारका विघ्न बाधा भयो भने त्यो स्थानलाई छोडेर जान चाहन्छ। ग्रहले पनि कसैलाई बाधा दिएको छ भने पनि त्यो अर्को देशमा जान चाहन्छ, त्यहाँ गएर सुखी हुन्छ। त्यस्तै भरतको गति पनि भएको छ। यानि कि जो दुखी भएका थिए अयोध्यामा रहेर, बाहिर रहेर, चित्रकूटमा रामजीको आश्रमका नजिक पुग्ने बित्तिकै सुखी हुनुभयो। इति भीति जनु प्रजा दुखारी त्रिविध ताप पीडित ग्रह मारी। जाई सुराज सुदेश सुखारी, होहि भरत गति तेहि अनुहारे। राम बास बन संपत्ति भ्राजा, सुखी प्रजा जनु पाई सुराजा। सचिव विरागो विवेक नरेशो, विपिन सुहावन पावन देशो। भरतजी आफ्ना मनमा चिन्तन गरिरहनु भएको छ। रामवास, रामजी यो वनमा आएका कारणले, रामजीको यहाँ वास भएका कारणले यो वन यसको सम्पत्ति, वनको सम्पत्ति के हो? हराभरा रुख, फलफूलले भरिएका रुख, एकपछि अनेक प्रकारका रुख, यही त सम्पत्ति हो। त जो रामजीको वास भएका कारणले यस वनको जो सम्पत्ति छ, यानि कि यसको जो सुन्दरता छ, त्यो पनि कस्तो देखिएको छ? भ्राजा। भ्राजाको अर्थ हो दीप्तिमान भएको छ, प्रकाशित भएको छ, ज्यादै सुशोभित भएको छ। के का कारणले? रामवास, रामजीको यहाँ निवास भएका कारणले यो वन पनि ज्यादै राम्रो देखिएको छ। सुखी प्रजा जनु, मानव यहाँ वनमा रहनेवाला सारा प्रजाहरू सुखी भएका छन्। किन सुखी भए? पाई सुराजा, यस्तो राज्य वनको यहाँका प्रजा मानव यिनीहरूले सुयोग्य सुन्दर राजालाई प्राप्त गरेका छन्। यस प्रकार सुयोग्य राजालाई प्राप्त गरेपछि यहाँ यो वनका यी प्रजाहरू सबै सुखी छन्। सचिव विरागु विवेकु नरेशु, यो वन यहाँको मन्त्री भनेको वैराग्य हो। वैराग्य भएका आउँछन् यहाँ। विवेक नरेशु, विवेकले पूर्ण भएका व्यक्तिहरू यहाँ पुग्छन्। त्यसैले राजा के हो? विवेक हो। विवेक र वैराग्य यसका राजा र मन्त्री हुन्। विपिन सुहावन, यो विपिन, यो वन सुहावन, यो सुन्दर देखिएको छ। पावन, यो पवित्र छ। देशु, यो स्थान, देश भन्नाले स्थान है, यो देश ज्यादै पवित्र र सुन्दर छ। अब यसलाई भन्नुहोस्, यो वनको देश, वनको स्थान ज्यादै पवित्र र सुन्दर भएको छ। के कारणले? यहाँ राम जस्ता राजाले वास गरिदिनाले। अनि यहाँ यही वैराग्य छ, यही विवेक रहेको छ। राम वास वन सम्पत्ति भ्राजा, सुखी प्रजा जनु पाई सुराजा। सचिव विरागु विवेकु नरेशु, विपिन सुहावन पावन देशु। भट जमनियम शैल रजधानी। शान्ति सुमति सूचि सुन्दर रानी, सकल अङ्ग सम्पन्न सुराउ, रामचरण आश्रित चित चाऊ। त यहाँ राजा को हो? राजा विवेक हो यो वनमा। सचिव को हो? वैराग्य हो। अब भट्ट यहाँका सेना को हुन्? यो वनका यहाँ सेनाहरू जम नियम यम नियम यसका सेना हुन्। यममा के आए? अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह यमः। यी पाँच यी यम हुन्। नियम शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधानानि नियमाः। शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधान यी के भए? यी नियम भए। त यस प्रकारले यी यम र नियम यी 10 यसैलाई धर्म भनिदिन्छ। यसैको आचरण धर्मको आचरण हो। यी के हुन्? यी भट्ट हुन्। भट्ट माने योद्धा हुन्। शैल रजधानी, यी शैल ठुला पर्वत यसका राजधानी हुन्। शान्ति सुमति सूची सुन्दर रानी। यस विवेक राजाका दुई रानीहरू छन्। एकको नाम शान्ति हो, दोस्राको नाम सुमति हो। सो सुन्दर मति बुद्धि। सूची यी कस्ता हुन् त? यी पवित्र छन्। अनि कस्ता छन्? यी सुन्दर छन्। पवित्र र सुन्दर यी दुई रानी हुन्। सकल अङ्ग सम्पन्न सुराउ, यहाँका सुराउ, यहाँका राजा सकल अङ्ग सम्पन्न, सबै अङ्गले सम्पन्न छन्। अब सम्पन्न भन्नाले राजा भइहाले, राजधानी पनि राम्रो छ, मन्त्री वैराग्य भए, योद्धा पनि राम्रा छन्, श्रीमती पनि सुन्दर र सुशील, सुन्दर बुद्धिवाला यो प्राप्त भइसक्यो। त सबै अङ्ग यहाँ प्राप्त गरेका छन्। त यहाँ वर्णन गरिएको छ सकल अङ्ग सम्पन्न। ये राज्य जो छ सुन्दर राज्य, सुन्दर राजा, यसका सातै अङ्गले यो सुशोभित भएको छ। एक के राजा सही रहनु, मन्त्री सही मन्त्रणा दिनेवाला, सुहृद मित्रहरू पनि सही रहन्, आफ्नो लाभ लिनेवाला स्वार्थी नहो, कोष टन्न रहोस्, राष्ट्र सुरक्षित रहोस्, किल्ला दुर्गम रहोस्, अजेय रहोस्, सेना समर्पित रहोस्। यी सात अङ्गले युक्त भएको सुराउ यो सुन्दर राज्य रामचरण आश्रित चित चाउ। अनि यहाँ कस्तो छ? रामजीका चरणमा आश्रित रहेको चित चाउ, चित्तमा चाउ भएको। चाउ भनेको खुसी, आनन्द। मेरो चाउ भन्नेवाला यस्तो भाषामा चाउ माने खुसी, आनन्द। हामी कहिले भन्छौँ कसैले खाना खाइरह्यो भने बडा चाउले खाना खाइरहेको छ भन्नेवाला पनि भनिन्छ। चाउ माने पुरा मनका साथमा, खुसीका साथमा, आनन्दका साथमा। त रामचरण आश्रित, यहाँ रामजीको चरणको आश्रय लिएका कारणले चित्त कस्तो छ? चित्त बडा खुसी छ, चाउमा छ, आनन्दित छ। भट जम नियम शैल रजधानी। शान्ति सुमति सूचि सुन्दर रानी, सकल अंग संपन्न सुराओ, रामचरण आश्रित चित चाऊ। जीति मोह मही पालुदल, सहित विवेक भुवालु। करत अकंटक राजपुर, सुख सम्पदा सुकालु। यहाँको राजाको नाम के भयो? विवेक। विवेकलाई, विवेक जो राजा छ, यो राजाले कसरी जिद्दछ, केलाई जिद्दछ भने अब यहाँनिर अब राजाको अर्थ लगाउनु होला, अर्थ नआउला। विवेक कसरी प्राप्त हुन्छ यो कुरा गर्नु, तब राजा जित्यो। विवेक प्राप्त हुन्छ जब हामीले म मेरो भन्नेवाला भावको त्याग गरिदिन्छ। म मेरो यो यस्तो भन्नेवाला भावको त्याग गरेमा विवेकको प्राप्ति हुन्छ। यहाँ विवेक नाम गरेका राजाले राज्य गरेका छन्, वैराग्य नाम गरेका मन्त्रीले मन्त्रणा दिएका छन्। अर्थ के भयो? विवेक रूपी राजाले राज्य गर्नुको अर्थ भयो यहाँ म मेरो भन्नेवाला मोहजनित कुराहरू समाप्त भइसकेका छन्। यी म मेरो भन्नेवाला कुरा यहाँ छैन। म मेरोका कारणले त मोह भयो। राजाहरू यानि कि सत्तामा पुगेका वाला यो भ्रष्ट किन भए? म मेरा लागि अनि मेरा मान्छेका लागि मैले यो गरिदिनु पर्यो, तब त भ्रष्ट भए। म मेरो भनेका कारणले यिनीहरूले देशलाई लुटेका छन्। सत्तासीन व्यक्तिले कसैले भन्ला यसले लुट्यो भनेर भन्छ भनेर, ठिक छ लुट्यो, ठिक छ, हामीले उसैको तर्कलाई मानौ, लुटेन। नलुटिकन केन्द्र केन्द्रमा बसेर ठुल्ठुला घर कसरी बनाउनु भयो त? यी हुन्, कहीँ न कहीँ त लुटेको छ, कुनै न कुनै रूपमा त आचरण भ्रष्ट भएकै छ, कुनै न कुनै रूपमा भएकै छ। त यहाँ यो विवेक रूपी राजा कब आउँछ? जब म र मेरो भन्नेवाला कुरा समाप्त हुन्छ। त यहाँ यसै कुरालाई यो दोहामा भनिरहनु भएको छ, जीती मोह महिपालु दल। मोह रूपी महिपाल राजाको दल माने सेनालाई जितेपछि, मोह यही त हो, म मेरो मोह हो। मोह रूपी राजाको सेनालाई जितेपछि सहित विवेक भुवाल। कस्तो राजा आयो? भुवाल माने राजा, को राजा? विवेक। विवेक रूपी राजा आएको छ। अनि म मेरो भन्ने मोहलाई जितिसकेपछि करत अकण्टक राजु, फेरि उसले अकण्टक राज्य गर्न पाएको छ। पुरा सुख सम्पदा सुकाल, त्यसले आफ्नो राज्यलाई पनि सुखी बनाउँछ, राज्यमा पनि सम्पदाको वृद्धि हुन्छ। सुकालु, सुकालु माने त्यसको समय पनि राम्रो रहने, पुरा सुख अनि आफ्नो राज्यलाई पनि सुखमा लिएर जान्छ। विवेकवाला सत्तासीन भयो भने सम्पदा सुकाल, राज्यमा सम्पदाको वृद्धि हुन्छ अनि समय पनि राम्रो आउँछ। जीति मोह महिपालु दल सहित विवेक भुवालु, करत अकण्टक राजपुरा सुख सम्पदा सुकाल। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूको उपस्थितिका लागि सबैमा साधुवाद, धन्यवाद। ओम नमन। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।